आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ दिनुभएको बहुमूल्य समयको लागि। फेरि पनि हामी तपाईँको वचनलाई ध्यान गर्न गइरहेका छौँ। विश्वासको आँखा तपाईँतिर उचाल्छौँ, किनभने तपाईँले मात्र हामीलाई आफ्नो वचन बताउन सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। तपाईँको वचन भित्र रहेका गहिरा गहिरा कुराहरू बुझाउन सक्नुहुन्छ। दया गरिकन हाम्रो समझ शक्तिलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनमा भएका कुराहरूलाई हामी बुझ्न सकौँ। हाम्रा महिमित प्रभु येशूलाई अझै महिमित रूपमा हामी देख्न सकौँ। हाम्रो प्रार्थना छ। तमाम अन्धकारका शक्तिहरूलाई प्रभु येशूको नाउँमा बाँध्दछौँ। आफ्नो वशमा राख्नुहोस्, हामीलाई आफ्नो उपस्थितिमा राखिबक्सियोस्। तपाईँको आत्माको अभिषेक दिएर परमेश्वर पिता, तपाईँले हामीलाई तपाईँको वचनलाई पढ्न, बोल्न, सुन्न सबैलाई सहायता गर्नुहोस् प्रार्थना छ। सबै सेवालाई तपाईँको हातमा तपाईँकै महिमाको लागि समर्पण गर्छौँ। बिन्तीलाई धन्यवाद सहित महिमित उद्धारकर्ता प्रभु येशूकै नाउँमा चढाउँछौँ। आमेन।
आमेन।
अब आज हाम्रो पाठ श्रेष्ठ गीत 1 अध्यायको 14 पदमा छ। म पढ्दैछु, यसरी लेखिएको छ, मेरा प्रिय मेरा निम्ति एनगेदीका दाखबारीहरूमा भएको मेहन्दी फुलको झुप्पा जस्तो हुनुहुन्छ। मेरा प्रिय मेरा निम्ति एनगेदीका दाखबारीहरूमा भएको मेहन्दी फुलको झुप्पा जस्तो हुनुहुन्छ। हामीले 13 पदमा दुलहीले प्रेमीलाई गन्धरसको थैली सरह हुनुहुन्छ भनेर गन्धरसको थैलीमा तुलना गरेको पढेका थियौँ। अब 14 पदमा चाहिँ हामी एनगेदीको दाखबारीमा भएको मेहन्दी फुलको झुप्पासँग राजालाई तुलना गरेको कुरा हामी यहाँनिर पढ्न पाउँछौँ। अब यो एनगेदी चाहिँ त्यो जग्गा थियो जहाँनिर दाउद तिरस्कृत भएको बेलामा, तिनी राजा त पहिल्यै सामुएलबाट अभिषेक भइसकेका थिए, तर तिनको राज्य गर्ने समय आइपुगेको थिएन। अनि अहिलेसम्म तिनी तिरस्कृत अवस्थामा थिए। अनि साउलबाट भागेर ज्यान जोगाउँदै भागेर हिँड्नु परेको थियो, लुक्दै लुक्दै हिँडिरहनु परेको थियो। त्यस्तो समयमा दाउदले लुक्ने ठाउँ भेटेको एउटा जग्गाको नाम हो एनगदी। पहिलो सामुएलको किताब 24 अध्यायमा हामी त्यो जग्गाको विषयमा पढ्न पाउँछौँ, जहाँनिर दाउद साउलदेखि लुक्नको निम्ति आफ्नो ज्यान जोगाएर, आफ्नो प्राण बचाएर भाग्दै भाग्दै लुक्नको निम्ति त्यहाँ पनि पुगेका थिए भन्ने कुरा 23 अध्यायको 29 पद र 24 अध्यायको 1 पदमा हामी पढ्न सक्छौँ। 29 पदमा यसरी लेखिएको छ, पहिलो सामुएल 23:29 मा, अनि दाउद त्यहाँबाट माथि गए र एनगदीका गढीहरूमा बस्न लागे। अनि यस्तो भयो, जब साउल पलिस्तीहरूको पिछा गर्न छोडेर फर्के, तब तिनलाई यसो भनियो, हेर्नुहोस्, दाउद एनगदीको उजाड स्थानमा छ। अनि साउलले त दाउदलाई मार्न खोजिरहेकै छ। दाउद राजा हुन्छन् भन्ने कुरा साउललाई प्राय थाहा भइसकेकै कुरा हो। तर पनि तिनको कोसिस छ, म र मेरो सन्तानले इजरायलमा राज्य गर्नुपर्छ अनि त्यसको निम्ति मैले दाउदलाई हटाउनै पर्छ भनेर साउलले प्रयास गरिरहेको छ। अब यो पहिलो सामुएल 24 अध्यायको 1 पदमा दाउद एनगदीको उजाड स्थानमा छ भन्ने कुरा हामी पढ्छौँ। यो एनगदीको उजाड स्थान चाहिँ हाम्रो नयाँ नियमको भाषामा भन्नु हो भने यो संसारको चित्र हो, जहाँनिर प्रभु येशू तिरस्कृत अवस्थामा हुनुहुन्छ, जहाँनिर प्रभु येशूलाई मानिसहरूले संसारको दृश्यबाट हटाउन खोजिरहेका छन्, त्यो जग्गा हो एनगदीको उजाड स्थान चाहिँ। तर यहाँ अर्को कुरा हामी के पढ्न पाउँछौँ भने अहिले हामीले श्रेष्ठ गीत 1 अध्यायको 14 पदमा पढ्यौँ, एनगदीका दाखबारीहरू। अब यो एनगदीको उजाड स्थानमा जहाँ दाउद केही समय लुकेर बसे, उनको भाग्दै जाने लुकेर बस्ने जग्गाहरूमध्ये एउटा जग्गा हो, तर त्यहाँ पनि दाखबारी छ। अनि ती दाखबारीहरूमा मेहन्दी फुलहरू पनि रहेछन् भन्ने कुरा हामी यहाँनिर पढ्न पाउँछौँ। अब यो दाखबारी चाहिँ यशैया 5 अध्यायमा हामी पढ्छौँ। यशैया 5 अध्यायको 7 पदमा हामी यसरी पढ्छौँ, त्यो दाखबारी चाहिँ इजरायलको चित्र हो, इजरायल देशको चित्र हो भनेर यशैया 5 अध्यायको 7 पदमा पढ्न पाउँछौँ। किनकि सेनाहरूका परमप्रभुको दाखबारी चाहिँ इजरायलको घराना हो अनि यहुदाका मानिसहरू चाहिँ उहाँको मनोहर बोट बिरुवा हुन्। अनि उहाँले न्यायको खोज गर्नुभयो, तर हेर थिचोमिचो, धार्मिकताको खोज गर्नुभयो, तर हेर चिच्याहाट। यहाँ 5 अध्यायको सुरुदेखि नै पढ्दाखेरि एउटा दाखबारीको उखान यहाँनिर भनिएको छ र दाखबारीको विषयमा एउटा गीत बनाइएको छ। अनि त्यो दाखबारी चाहिँ इजरायलको घराना हो भनेर 7 पदमा हामी पढ्न पाउँछौँ। प्रभु येशूलाई नचाहने संसारमा, प्रभु येशूलाई तिरस्कार गर्ने संसारमा, प्रभु येशूलाई संसारको दृश्यबाट हटाउन चाहने संसारमा पनि उहाँका जनहरू इजरायल छँदैछ। अनि त्यो इजरायलभित्र अब हामी उहाँलाई भेट्छौँ जो चाहिँ दुलहीको लागि मेहन्दी फुल हो। यो मेहन्दी फुलको झुप्पा दुलहीको निम्ति, प्रेमिकाको निम्ति मेहन्दी फुलको झुप्पा एनगदीको दाखबारीमा यहाँनिर देखा परेको कुरा 14 पदमा हामी पढ्न पाउँछौँ। अब यो मेहन्दी फुल चाहिँ त्यति बेलाका स्त्रीहरूले आफैलाई सजाउने फुल, सेतो फुल अनि बासनाले भरिएको फुल, बासना दिने फुल।
त्यो फुल लगाएर उनीहरू सिँगारिन्थे। टाउकोमा फुल गुथेर उनीहरूले मजाको बनाएर टाउकोमा, शिरमा उनीहरूले लगाउँथे। फुलका मालाहरू उनीहरूले पहिरन्थे। त्यति मात्र होइन, सेतो फुलको सुन्दरता मात्र होइन, तर त्यहाँनिर बासना पनि थियो। पर परसम्म बासना चल्ने त्यो फुल थियो, जसद्वारा त्यति बेलाका सुन्दरीहरू सिँगारिन्थे। यसै कारण सुलामाइटले यहाँनिर भन्छन्, मेरा प्रिय मेरा निम्ति एनगदीका दाखबारीहरूमा भएको मेहन्दी फुलको झुप्पा जस्तो हुनुहुन्छ। तिनले के भन्न खोजिरहेकी छिन् भने, जसरी बाहिरी श्रृङ्गारको लागि हामी मेहन्दी फुललाई प्रयोग गर्छौँ, बाहिरी सुन्दरताको लागि मेहन्दी फुललाई हामी प्रयोग गर्छौँ, त्यसद्वारा हामी सजिन्छौँ, त्यसरी नै मेरा प्रिय मेरो भित्री श्रृङ्गारको लागि मेहन्दी फुल सरह हुनुहुन्छ। जसरी बाहिर मेहन्दी फुलले मलाई सुन्दर बनाउँछ, बास्ना दिने बनाउँछ, त्यसरी नै मेरा प्रिय मेरो दुलहाले मलाई भित्री भित्री मान्छेमा सुन्दरता दिनुहुन्छ। त्यो फुल सरह उहाँ हुनुहुन्छ भनेर भनिरहेको कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। प्रकाशित वाक्यमा थुमाकी दुलहीको विषयमा वर्णन गरिएको छ। 19 अध्यायको 8 पदमा, 7 पद अनि 8 पदमा थुमाकी दुलही जसले आफैलाई तयार पारिन् भनेर उनको वस्त्र, कस्तो वस्त्र उनलाई पहिरन दियो, त्यो कुराको वर्णन 19 अध्यायको 7 र 8 पदमा हामी पढ्न पाउँछौँ। यस्तो लेखिएको छ, हामी खुसी हौँ र खुबै आनन्द मनाऔँ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। एउटा वस्त्रको कुरा यहाँनिर गरेको छ। शुद्ध र चम्किलो, प्योर एन्ड वाइट भनेर लेखेको छ इङ्ग्लिसमा। शुद्ध र चम्किलो, प्योर एन्ड ब्राइट, यो मलमलको लुगा पहिरन दियो दुलहीलाई भन्ने कुरा हामी यहाँनिर पढ्न पाउँछौँ। अनि दुलहीको लागि, नयाँ नियमको दुलहीको लागि, जो आफ्नो दुलहाको प्रतीक्षामा छिन्, तिनको लागि पोसाक धार्मिकताको कामहरू भनेर यहाँनिर लेखिएको छ 8 पदमा। वास्तवमा नेपाली अनुवादकले काम, धार्मिकताको कामहरू भनेको छ। मेरो किङ जेम्स भर्सनको इङ्ग्लिस बाइबलमा चाहिँ त्यो कामहरू भन्ने कुरा चाहिँ मैले भेटिनँ। त्यहाँ चाहिँ के लेखेको छ भने, "And to her was granted that she should be arrayed in fine linen, clean and white, for the fine linen is the righteousness of saints." सन्तहरूको धार्मिकता। त्यो सेतो चम्किलो वस्त्र चाहिँ सन्तहरूको अथवा पवित्र जनहरूको धार्मिकता। र हाम्रो धार्मिकता चाहिँ हाम्रो वस्त्र हो। अनि हाम्रो धार्मिकता चाहिँ को हो? पहिलो कोरिन्थीको किताब 1 अध्यायको 30 पदमा प्रभु येशू चाहिँ हाम्रो धार्मिकता बनाइनु भएको छ भनेर हामी त्यहाँनिर पढ्न पाउँछौँ। पहिलो कोरिन्थीको किताब 1 अध्यायको 30 पदमा तर उहाँद्वारा नै अथवा परमेश्वरद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। अथवा प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो धार्मिकता ठहरिनु भएको छ। त्यो वस्त्र, दुलहीले पहिरने त्यो वस्त्र, दुलहीलाई दिएको त्यो वस्त्र चाहिँ सबैभन्दा पहिला चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि प्रभु येशूद्वारा हामी जे कुछ गर्छौँ त्यो चाहिँ हाम्रो डेकोरेसन, हाम्रो श्रृङ्गार हो। यसै कारण रोमीको पत्रीमा पावलले लेख्दाखेरि के लेख्छन् भने, प्रभु येशूलाई पहिर। रोमी 13 अध्याय 14 पदमा, रोमी 13 को 14 पदमा हामी पढ्छौँ, तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। प्रभु येशू ख्रीष्टलाई पहिरनु वस्त्रको रूपमा, उहाँ चाहिँ हाम्रो धार्मिकताको वस्त्र हुनुहुन्छ। उहाँलाई हामी सबैभन्दा सुरुमा जुन दिन विश्वास गर्छौँ त्यो दिन पहिरन्छौँ, तर त्यो दिन मात्र पहिरेर होइन, यो पहिरनु भन्ने कुराले चाहिँ अर्को के पनि बुझाउँछ भने सधैँभरि उहाँद्वारा हाम्रो नग्नता छोपिएको हुन्छ। त्यो वस्त्रद्वारा हाम्रो नाङ्गोपना छोपिएको हुन्छ। बाहिरबाट हेर्नेले त्यो वस्त्रलाई देख्छन् हाम्रो जीवनमा, अथवा ख्रीष्ट येशूलाई हाम्रो जीवनमा देखिनुपर्छ भन्ने विचार यहाँनिर हामी पाउँछौँ। अनि यो वस्त्र जो छ, यो धार्मिकताको वस्त्र, यो सुन्दर वस्त्र मात्र होइन, सेतो र चम्किलो वस्त्र मात्र होइन, तर मेहन्दी फुलको सुगन्ध पनि त्यहाँ छ, अथवा सेन्टेड वस्त्र छ। सिँगार पटार गर्नेहरूले राम्रो वस्त्र लगाएर एकदम पर्फ्युम लगाए जस्तो, कहीँ हिँड्दाखेरि पनि एकदम पर्फ्युमको वासना मानिसहरूले थाहा पाए जस्तो, आज त्यस प्रकारको एउटा आत्मिक श्रृङ्गार प्रभु येशूलाई पहिरेर उहाँको वासना छर्दै हिँड्ने जीवन यहाँ हामी देखा पर्छौँ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 अनि 15 पदमा त्यो कुरा पनि हामी पढ्न पाउँछौँ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 अनि 15 पदमा जहाँ जहाँ हामी जान्छौँ त्यो त्यो ठाउँमा त्यो प्रभु येशूको वासना, सुगन्ध हामी छर्दै हिँड्छौँ भन्ने कुरा त्यहाँ पावलले लेखेको हामी पढ्न पाउँछौँ। 14-15 पद, अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो वासना प्रकट गर्नुहुन्छ। किनकि हामी मुक्ति पाउनेहरूका बिचमा र नष्ट हुनेहरूका बिचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो वासना हौँ। ख्रीष्टको मिठो वासना हौँ। जसरी मेहन्दी फुलले सेतो सुन्दरता दिन्छ अनि मिठो वासना दिन्छ, त्यसरी नै हाम्रा प्रभु हाम्रो आत्मिक जीवनमा सुन्दरता दिने अनि मिठो वासना दिने मेहन्दी फुलको गुच्छा हुनुहुन्छ। अनि यो मेहन्दी फुलको सुन्दरतालाई देखेर मानिसहरू आकर्षित हुन्छन्। त्यसको उदाहरण पनि हामी पाउँछौँ नयाँ नियममा। फिलिपले जब प्रभु येशूलाई भेटे तब उनले नतनएललाई भेटेर त्यो कुरा सुनाए। नतनएलले त पत्याएका थिएनन्, तर फिलिपले आएर हेर भन्दाखेरि नतनएल आएर हेरे। अथवा त्यो वासना फिलिपबाट नतनएल कहाँ पुग्यो अनि नतनएल प्रभु येशू कहाँ आए। यूहन्ना 1 अध्यायमा हामी त्यो कुरा पढ्न पाउँछौँ। त्यसरी नै जतिजनाले सुरु सुरुमा प्रभु येशूलाई भेटे, उनीहरूले त्यो धार्मिकताको वस्त्रको सुन्दरता र वासना फैलाउँदै गए अनि मानिसहरू प्रभु येशूकोमा आइरहे। यहाँनिर हामी त्यो कुरा पढ्न पाउँछौँ। 45 पददेखि उता पढ्दा भइहाल्छ। फिलिपले नतनएललाई भेटाएर तिनलाई भने, हामीले उहाँलाई भेट्टाएका छौँ जसको विषयमा मोशाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् युसुफका पुत्र नासरतका येशूलाई। अनि नतनएलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आऊ र हेर। अथवा नतनएलले पत्याएका थिएनन्। नतनएललाई हो के त भन्ने भएको थियो, तर फिलिपले आऊ र हेर। अनि नतनएल आए प्रभु येशू कहाँ, अनि तिनले त्यस कुराको प्रमाण पनि पाए। अनि प्रमाण पाइसकेपछि नतनएलले पनि त्यो कुरालाई स्वीकार गरे। अनि भन्छन् उनले, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। उनले त्यो कुरा स्वीकार गरे र त्यसरी उहाँ मेहन्दी फुलको गुच्छा एनगदीमा भएको दाखबारीमा, त्यो त दाखबारी हो, तर त्यहाँनिर मेहन्दी फुलहरू पनि प्रशस्तै रहेछन् भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। अनि त्यस्तो जग्गामा वाइल्डरनेस, एनगदीको वाइल्डरनेसमा, उजाड स्थानमा जसरी प्रभु येशू दाउद लुकेर बसेका थिए, त्यसरी नै यो संसारमा, संसारको उजाड स्थानमा प्रभु येशू एउटा गुप्त फुलको रूपमा, त्यो फुलबारी होइन, त्यो त दाखबारी हो, तर त्यहाँनिर सुन्दरता दिने, बासना दिने फुलको रूपमा उहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँनिर आजको हाम्रो पदमा हामी बुझ्न सक्छौँ। मेरा प्रिय मेरा निम्ति एनगदीका दाखबारीहरूमा भएको मेहन्दी फुलको झुप्पा जस्तो हुनुहुन्छ। मेहन्दी फुलको झुप्पा जस्तो उहाँ हुनुहुन्छ। र यो सुन्दरता, दुलहीको यो सुन्दरता उहाँले चाहनुहुन्छ। हामीले अस्ति पनि पढेका थियौँ भजन सङ्ग्रहमा, राजाले हाम्रो सुन्दरता चाहनुहुन्छ। 11 पद 45, भजन 45 को 11मा, तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ। अनि हाम्रो सुन्दरताको साधन चाहिँ उहाँ आफै हुनुहुन्छ। मेहन्दी फुलको गुच्छा सुन्दर मात्र बनाउने होइन, तर हामीलाई बासनाले भरेर चारैतिर ख्रिस्टको वासना छर्ने दुलही, चारैतिर ख्रिस्टको वासना छर्ने कन्या उहाँले हामीलाई बनाउन चाहनुहुन्छ र त्यस्तो कन्यालाई लिन उहाँ आइरहनु भएको छ भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। एउटा चोखी कन्या, दोस्रो कोरिन्थी 11 अध्यायमा 2 पदमा भने झैँ एउटा चोखी कन्या यहाँनिर लेखिएको छ, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। मगनी भइसकेको छ, अब विवाह बाँकी छ, तर त्यो विवाहभन्दा अघिको तयारी पनि जारी रहेको छ। सिँगार गर्ने कुरा, सुन्दरतामाथि सुन्दरता थप्ने कुरा, त्यो काम भइरहेको छ। अनि यहाँ पनि हामी त्यही कुरा हामी देख्छौँ। यो स्त्री सुलामाइट, जसले आफैलाई सिँगारेर तिनी भन्छन्, मेरा प्रिय मेरा निम्ति एनगदीका दाखबारीमा भएको मेहन्दी फुलको झुप्पा जस्तो हुनुहुन्छ। अथवा तिनले आफैलाई जसरी मेहन्दी फुलले सिँगार्छिन्, मेहन्दी फुलको सुन्दरता तिनमा जसरी देखा पर्छ, बासना देखा पर्छ, त तिनको आत्मिक जीवन पनि त्यस्तै प्रकारले बासनाले भरिएको सुन्दर हुँदै जान्छ। त्यही कुरा यहाँनिर यिनले भन्छन्। र अब अन्तमा हामीले आफैलाई प्रश्न गर्नुपर्छ, के हामीमा पनि त्यो आकर्षण भन्ने कुरा छ? के हामीले आफैलाई पनि त्यसरी नै मेहन्दी फुलले ती स्त्रीहरू सजिए झैँ हाम्रा प्रभु येशूद्वारा के हामी सजिएका छौँ? र के अरूहरू हामीद्वारा प्रभु कहाँ आकर्षित हुँदैछन्? त्यो एउटा ठुलो प्रश्न हामीले गर्नुपर्छ। र मात्र हामी पनि भन्न सक्छौँ, मेरा प्रिय मेरा निम्ति एनगदीका दाखबारीहरूमा, यो संसारमा, संसारको उजाड स्थानमा जहाँ मेरा प्रभु तिरस्कृत हुनुहुन्छ, मेरा प्रभु जहाँनिर खुल्लम खुल्ला रूपमा देखा पर्न सक्नुभएको छैन, तर उहाँ मेरो निम्ति मेहन्दी फुलको झुप्पा जस्तो हुनुहुन्छ, जसद्वारा म सिँगारिँदै गइरहेको छु। र फलस्वरूप मानिसहरू आकर्षित हुन्छन् अनि उहाँ कहाँ आउँछन् र त्यसरी हामी उहाँको निम्ति तयार हुँदै तयार हुँदै जान सक्छौँ। र आजलाई हामी योभन्दा बढी हेर्ने छैनौँ, यति नै हामी राखौँ। ल, जय मसीह। Thank you सबैलाई।